हामी अहिले अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। अहिले यो निर्वाचन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ र यो अत्यन्तै जीवन मरणको सवाल छ। हामी सबैलाई थाहा छ, विशेष परिस्थितिले यो गठबन्धन हुन गयो। त्यसै कारणले अहिले हामीले जसरी भए पनि गठबन्धनका सम्पूर्ण उम्मेद्वारलाई हामीले चुनाव जिताउनु पर्ने अवस्था सिर्जना भएको छ। यहाँका विकास निर्माणका कुराहरू धेरै महेन्द्र दाइले भर्खर भनिसक्नु भएको छ। हिजो नेपाली काङ्ग्रेसको स्थानीय सरकार हुँदा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा धेरै कामहरू भए। त्यस्तै यसै क्षेत्रका आदरणीय नेता भागवत प्रकाश मल्लले पनि धेरै कामहरू यहाँ विकास निर्माणका कामहरू गर्नुभएको छ। ती अधुरा कामहरूलाई गर्नको निम्ति आज धनराज दाई हामी सामु हुनुहुन्छ। मलाई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनाएको छ। त्यस्तै यहाँ स्थानीय तहका स्थानीय सरकारका प्रमुख उपप्रमुख पनि हुनुहुन्छ। त्यो हाम्रा यी विकासका सम्पूर्ण योजनाहरू, अपुरा योजनाहरूलाई हामीले पुरा गर्नेछौँ। तपाईँ हामीलाई थाहा छ, मङ्सिर 4 गतेको चुनावमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई 4वटा मतपत्र हुन्छ। 4वटा मतपत्रमा नेपाली काङ्ग्रेस रुख चिन्हमा मतदान गरेर हामीले चुनाव जिताउनु पर्नेछ। त्यस पश्चात यहाँका हरेक कुराहरूमा अहिलेको लडाईँ भनेको हामीलाई थाहा छ, हामीले गरिबीसितको लडाईँ हो, भोकसितको लडाईँ हो, अशिक्षासितको लडाईँ हो र हामी त्यसैको लागि हामी लडिरहेका छौँ। त्यसैको लागि नेपाली काङ्ग्रेसको तर्फबाट हामी प्रतिनिधिको रूपमा, प्रतिनिधि पात्रको रूपमा यहाँ तपाईँहरूसँग आएका छौँ। हामीले तपाईँहरूले मलाई लाग्छ वैशाख यो मङ्सिर 4 गतेको चुनावमा रुख चिन्हमा मतदान गरेर चुनाव जिताउनु भयो भने मात्रै यहाँका हरेक विकास निर्माणका कुराहरू सम्भव छ। यहाँ बेरोजगार हटाउन छ, हरेक कुराहरू हामीले गर्न छ। त्यो जिम्मेवारी हामी सबैको काँधमा छ। तपाईँहरूले 4 गतेको निर्वाचन तपाईँहरूको जिम्मेवारी छ। त्यस पश्चात 5 वर्षको सम्पूर्ण विकासको जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले यहाँ धेरै कामहरू गर्नु छ। त्यस्तै बारीकुनादेखि कण्ठदेवी छाप हुँदै दामाचोर जाने हामीले यो बाटोलाई स्तर उन्नति र पक्की हुँदै हामीले ग्राभल हुँदै पक्की बनाउनु पर्नेछ। त्यस्तै बाङखोला छाप ज्याग्दी बेसी बाटो ग्राभल तथा हामीले यसलाई स्तर उन्नति गर्नुपर्नेछ। ज्याग्दी खोलामा पुल निर्माण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। करङ खोला खानेपानी हामीले यसलाई निरन्तरता दिनुपर्नेछ। धेरै कामहरू छन्, यस्ता कामहरू धेरै छन्। यो काम तपाईँहरूका आदरणीय नेता, हामी सबैका आदरणीय अग्रज भागवत प्रकाश मल्ल र विकास प्रेमी नेताहरूले गरेका कामहरूलाई हामीले पुरा पक्कै पनि पुरा गर्नेछौँ। त्यो पनि तपाईँहरूसँग हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आगामी चुनावमा नेपाली काङ्ग्रेसले चुनाव नजित्दासम्म यहाँको विकासको सम्भव छैन। ती कुराहरू तपाईँहरूबीच म राख्न चाहन्छु। हामी सबै मिलेर यहाँको विकास गर्ने हो। नेपाली काङ्ग्रेसले हिजो नेपाल सङ्घीय क्षेत्रमा नेपाली काङ्ग्रेसले चुनाव नजित्दा र भागवत प्रकाश मल्ल दाईले मात्रै चुनाव जित्दाखेरि यहाँका ठूला विकासका योजनाहरू अल्पत्र परेका छन्। यहाँका नगरपालिकाभित्र हुने धेरै योजनाहरू अवरो खडा भएका छन्। हामीलाई थाहा छ यहाँको कृषि क्याम्पसमा कति दुःख भयो। हरेक कुराहरू इलाका प्रशासन, इलाका प्रहरी कार्यालयको विषयमा कति समस्या आयो, यी कुराहरूलाई हामीले बुझेका छौँ। त्यसैले गर्दा यहाँको विकास निर्माणका कामहरूमा नेपाली काङ्ग्रेसले चुनाव नजित्दासम्म सम्भव छैन भन्ने खालको कुराहरू हजुरले बुझ्नुभएको छ। हिजो तपाईँहरूले 74 सालमा स्थानीय र प्रदेशमा र सङ्घमा धेरै मतदान गर्नुभएको थियो र पनि सङ्घमा हामीले विजय हासिल गर्न सकेनौँ र अहिले 79 सालमा हामीले वार्ड नम्बर 2 प्राविधिक कारणले हामीले चुनाव हारेका छौँ। तर हामी यहाँ कमजोर छैनौँ। यो ठाउँ नेपाली काङ्ग्रेसको उर्वर भूमि हो। हामी सबैलाई थाहा छ। यो हिजोको इतिहास पक्कै पनि फेरि पल्टने छ। यी कुराहरू तपाईँहरू बीच राख्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो मङ्सिर 4 गतेको निर्वाचनमा रुख चिन्हमा मतदान गर्नको निम्ति हार्दिक अपिल गर्दै, हार्दिक अनुरोध गर्दै सधैँ दुःख सुखमा तपाईँहरूको साथमा छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै हाम्रो घर आँगनमा शुभ दीपावली महान पर्व आउँदैछ। शुभ दीपावलीको शुभ अवसरमा सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बोल्ने क्रमबाट बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।